बालेन शाहले जनताको पक्षमा गर्दै गरेका अभिव्यक्तिमाथि जुन खालको प्रहार गरिन्छ नि, त्यो चाहिँ विरोधमा विरोध जनाउनको लागि निकालिएको आवाज जस्तो मलाई लाग्छ। यस कारणले कि किसान साँच्चै फोहोर हुन्छ त, किसान किसान बन्नै जाने हो, फोहोर गर्नै जाने हो, फोहोर सङ्कलन गरेर मलजल बाली नाली सबै गर्दाखेरि के त सुटेट बुटेट गरेर बाली खन्छ त किसानले?
खन्दैन।
खन्दैन नि त।
सत्य तर यथार्थ हो, तर बुझ्न नखोजे मान्छेले।
किसान पहिला फोहोर हुन्छ, फोहोरबाट उसले मोहर कमाउँछ, मोहरबाट चाहिँ ऊ मालिक बन्छ। त्यस कारणले आत्मनिर्भरको लागि किसान जतिखेर पनि मैलो फोहोर र चाहिँ हरेक कुरामा चाहिँ चलेर किसान बनिएको हो, किसान हो। तर त्यहाँ भन्न खोजिएको कुरो र भन्न खोजिएको आशय अर्कै थियो, अर्कै कुरालाई चाहिँ अर्कैतिर मोडियो जस्तो मलाई लाग्छ। जहाँसम्म बालेन शाहले यहाँको किसान जत्तिकै फोहोर यहाँको राजनीतिक भनेर तर्क निकाल्दा किसानको जस्तै फोहोरी राजनीतिक खेल भयो भनेर आवाज निकाल्दा किसानसँग जोडिएको शब्दलाई नै लिएर चाहिँ त्यति क्रिया प्रतिक्रिया नकारात्मक दिनु पर्दैन। जो सिन्डिकेट लादेर किसानलाई दास बनाएर फाइदा लुट्नेहरूको विषय एउटा रहन्छ, समग्र किसानलाई जोडेर तर्क गर्नेको विषय अर्को रहन्छ। जहाँसम्म लाग्छ बालेनले दुई तीन वर्षदेखि काठमाडौँको महानगरभित्र इन्डियाबाट आउँदै गर्ने फुल या त इन्डोनेसियाबाट आउँदै गर्ने फुललाई रोक लगाएर स्वदेशी फुल स्वदेशी किसानलाई मालिक बनाउने काम गर्दै गर्दा अघि बिहान मात्रै एउटा भाइले आएर भन्नुभयो, दाइ यो त ठुलो अन्याय गर्यो नि बालेनले भनेर भन्नुभयो।
रोक लगाएर आफ्नै स्वदेशी फुललाई प्राथमिकता दिनुभएको छ नि त,
अनि मैले भने के गर्नुभएछ त्यस्तो ठुलो अन्याय भन्दा फुल आउन नदिने रे। अब मैले भने फुल आउन नदिएको त राम्रो, कम्तीमा यहाँको किसानको फुल 200-400 भए नि बिक्ने भयो।
बिक्ने पनि भयो होइन, किसानको एउटा राहत पनि मिल्ने भयो त दुःखको पसिनाको।
किसानको भान्सामा चाहिँ कम्तीमा चाहिँ नि फुल बेचेकै पैसाले एक साग मासु खान पायो भने राम्रै कुरा हो भने मैले यही शब्दमा। उहाँलाई चाहिँ अलि चित्त दुख्यो, किनकि बालेनले इन्डियाको फुल रोकिदिएको कारणले। सबैभन्दा पहिला काठमाडौँ महानगरपालिकाले आफ्नो जिम्मेवारी वहन गर्दै जुन किसानका राहतका लागि फुलको बजार खोलिदिएर सहयोग गरेको थियो, यसपालि पनि त्यो व्यवस्था पक्कै हुन्छ र पक्कै गर्छ महानगरपालिकाले भन्नेमा म आशावादी छु। र अर्को दोस्रो चाहिँ यहाँका जनतालाई न्याय दिन लागि पर्दै गर्दा पटक पटक विवादमा परेका बालेन आफ्नो कर्तव्य निर्वाह गर्दै अगाडि बढ्ने कुरामा अझै सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढ्नुपर्छ, बढ्छन् भन्ने कुरामा चाहिँ म आशावादी छु।
जब बालेन शाहले यो स्ट्याटस पोस्ट गर्नुभयो, फेरि अर्को दिन हर्क साम्पाङले स्ट्याटस पोस्ट गर्नुभयो, माटो चाहिँ फोहोरी लेख्नुभन्दा बरु हर्क साम्पाङ चाहिँ फोहोरी भन्नुभएको भए लेख्नु नि भनेर चाहिँ उहाँले चाहिँ व्यङ्ग्य हान्नु भएको छ के।
हजुर हजुर हजुर।
कि बालेन शाहले माटो के अरे किसान चाहिँ फोहोरी भन्नुको अर्थ हर्क साम्पाङ फोहोरी भन्न खोज्नु भएको हो त?
एउटा हर्क साम्पाङलाई मैले पटक पटक भने, अब हर्क साम्पाङको विरोध अथवा बालेनको विरोध, बालेनले हर्क साम्पाङ, हर्क साम्पाङले बालेन नभएर सम्पूर्ण स्वतन्त्र नागरिक एउटै ढिक्का हुनुपर्ने बेलामा अहिले दलहरू सब एक ढिक्का भएर चुनावमा जाने तयारी गर्दै गर्दा स्वतन्त्र फुटेर भागबन्डा लाउनु हुँदैन। यदि भागबन्डा लागिन्छ भने कसको स्वार्थको लागि लागिँदैछ भन्ने कुरो बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को दोस्रो कुरा चाहिँ बालेन शाहले हर्क साम्पाङलाई हर्क जस्तो फोरी भने नि होइन, माटो जस्तो फोरी भने नि होइन, भन्न खोजिएको चाहिँ के हो भने अहिलेको अवस्थालाई भनिएको हो। अहिलेको अवस्था फोहोरी राजनीति हो, अहिलेको अवस्था फोहोरी खेल भयो। यो फोहोरी खेल फोहोरी राजनीतिक चाहिँ एउटा किसान अथवा एउटा माटो अथवा चाहिँ हर्क साम्पाङमा लगेर जोड्नु पर्दैन जस्तो मलाई लाग्छ।
बालेनलाई चौतर्फी घेराको त छँदै थिए, सम्पूर्ण राज्यको शक्तिदेखि एउटा झोले भनौँ, पार्टीका कुनै व्यक्ति भनौँ, जोसुकै भनौँ न, जनतासँग पनि अहिले उसको एन्ट्री भइरहेछ क्या।
हजुर।
यसको कारण चाहिँ खास के हो?
एउटा सबैभन्दा पहिला बालेनले जेनजी आन्दोलनभन्दा अगाडि लेखिएको स्ट्याटस र त्यो स्ट्याटसमा लेखिएका शब्द जतिखेर आन्दोलनमा जेनजी निक्लिसकेपछि त्यसपछि जेनजी समूहले आह्वान गरेको प्रधानमन्त्रीको अफर र प्रधानमन्त्रीको अफरमा बालेनको अनुपस्थिति र त्यहाँ प्रवेश नगर्नु, त्यो प्रवेश नगर्नुको साथसाथै आफ्नो कुनै अभिव्यक्ति पनि नराख्नु एउटा पहिलो पाटो त्यो होला जस्तो लाग्छ। भने अर्को दोस्रो चाहिँ के हो भने बालेनले अन्तिम क्षणमा आएर म 5 वर्षको लागि त्यो पनि प्रत्यक्ष कार्यकारी भए म लड्छु भन्दै गर्ने अवस्थामा बालेन नजानुको विषयलाई लिएर कसैले सामाजिक सञ्जालबाट एकले विरोध गर्दै गर्दा हजारले चाहिँ समर्थन गर्दै आएको विरोध जस्तो लाग्छ।
यदि बालेन विदेशी एजेन्ट हो भने अहिले जसरी एउटा सामान्य कुरा नै भनौँ, फुल आयात भएको ठाउँमा होइन, उहाँले रोक लगाउनु भयो नि त।
हजुर हजुर हजुर,
उहाँले रोक नलागेर त जनतालाई त प्राथमिकता दिएर ल्याउनुहुन्थ्यो होला नि त देशमा।
तपाईँले ठ्याक्कै अहिले जुन उठाउनु भएको प्रश्न नितान्त समय सान्दर्भिक र महत्त्वपूर्ण पनि छ। कुरो के हो भने जो बालेनले सबभन्दा पहिला एउटा रामायणको कथालाई जोडेर बनेको फिल्म सीताको विषयलाई लिएर नेपालमा सेन्सर लगाइदिए, फिल्म चल्न दिएनन्। भारतले त्यो सेन्सर लगाइसकेपछि त्यो हटाउन बाध्य भयो। भारतका एजेन्ट थिए भने त्यो फिल्म यहाँ चल्न किन दिँदैन थिए, दिन्थे एउटा। र अर्को पशुपति धर्मशाला मारवाडीले कब्जा गरेको सम्पत्ति बालेनले प्रहरी लगाएर खाली गराउन,
कति कति दिनसम्म, लगभग लगभग 4 दिनसम्म लडाइँ गर्नु पर्यो क्या।
बालेनले नर प्रहरी लगाएर काठमाडौँको प्रहरीले साथ दिएको भए, नेपाल सरकारले साथ दिएको भए बालेनले महानगरपालिकाको माताहतमा ल्याउँथे। नेपाल सरकारले साथ दिएन, प्रहरीले साथ नदिएको कारणले बालेन ब्याक गर्नु पर्यो। त्यहाँ पनि बालेनले भारतसँगै लडेको हो, मारवाडीसँग लड्नु भनेको भारतसँगै लड्नु हो, दुईटा। अब त्यति
एकदमै राम्रो कुरा गर्नुभयो होइन। यदि एजेन्ट थियो भने त किन लड्थ्यो त अरूसँग?
यदि बालेनले अहिलेसम्म भारतबाट आयात हुँदै गरेका तरकारीमा पटक पटक कालीमाटीमा छापा हान्नेदेखि लिएर अनुगमन गर्नेदेखि लिएर रोक लगाउनेसम्म काम गरेका छन् भने भारतकै एजेन्ट भएको भए तमसरण गरेर अरू दलका नेता कार्यकर्ता जसरी चाहिँ दूतावासमा चाहिँ लम्पसार परेर चाहिँ चाकडी गरेर फर्किन्छन्, त्यसै गरी बालेन जान्थे होलान्। त्यो बालेन गएको देखिया छैन। बालेनको बारेमा त्यसरी बजार नआएको कारणले भारतका एजेन्ट पनि होइनन् र अमेरिका एजेन्ट हो भनेर चाहिँ प्रस्ट्याउने आधार र प्रमाण पनि छैन। यदि कोही एनजिओमा भएकै कारणले, बालेनले लेखेकै स्ट्याटसकै कारणले एनजिओको चाहिँ यो एउटा ठेकेदार हो, एनजिओको चाहिँ एउटा यो दलाल हो, एनजिओको चाहिँ एउटा यो प्रोपोगन्डा मचाइदिनको लागि चाहिँ ल्याइएको पात्र हो भनेर कसैले अभिव्यक्ति दिँदै गर्दा बालेनका नराम्रा क्रियाकलाप भयो भने, बालेनका नराम्रा कर्तव्यहरू पूर्ण गरे भने अथवा चाहिँ नराम्रा काम गरेर चाहिँ जनतालाई अन्याय हुने काम गरे भने जतिखेर पनि बालेनको विरुद्ध हामी मात्रै होइन, हामी जस्ता धेरै नागरिकहरू खबरदार गर्दै सडकमा उत्रिन तयार छन्, उत्रिन्छन्। यदि बालेन कुनै एनजिओको सदस्य नै भएछन् भने पनि बालेन चाहिँ हुनु नहुने, काङ्ग्रेस एमाले र माओवादीका कार्यकर्ता चाहिँ हुनुहुने। मैले भन्दाखेरि त सबैभन्दा यो एनजिओ भन्ने संस्था नै हामीलाई आवश्यक छैन, किनकि आत्मनिर्भर बन्नको लागि अरूको संस्था चाहिँदैन, अरूको देशको डोनर आएर हामीलाई चाहिँ नि सहयोग गरिदिनु पर्दैन। यहाँको जात जाति धर्म वर्ग र लिङ्गलाई चाहिँ नि तहस नहस बनाउनको लागि हरेक कुरालाई चाहिँ नि विकृति विसङ्गति भित्र्याउनको लागि यो एनजिओमा को नाममा डलरको खेती गर्नेहरू न काङ्ग्रेसमा छैनन् भनेर तपाईँ भन्न सक्नुहुन्छ, न एमालेमा छैनन्, यो चाहिँ हुँदै होइनन्। मात्र चाहिँ बालेनकामा छन् भन्न सक्नुहुन्छ? सक्नुहुन्न, किनकि सबैतिर छन् भने बालेनकामा बस्ने कोही त्यसको एजेन्ट छन् भने नैतिकताको आधारमा पनि छोडिदेऊ।
छैन।
हामीलाई कुनै पनि एनजिओको एजेन्ट बन्नु छैन, कुनै पनि एनजिओको सदस्य बन्नु छैन र एनजिओकरण गरेर देशलाई तहसनहस बनाउनु पनि छैन। हो भने, होइन भने प्रस्ट्याइदेऊ, जनतासम्म चाहिँ यसरी पुग्नुपर्छ। यदि बालेन शाह मात्र होइन, बालेन शाह जस्ता कोही पनि स्वतन्त्र नागरिक एनजिओको सदस्यकै नाममा यहाँ चाहिँ जेनजी आन्दोलन गराएर सदस्यकै नाममा जेनजीको नाम जोडेर सदस्यकै नाममा चाहिँ सिंहदरबार जलाउन गएको भए, जो कोहीले गरेको भए पनि गलत हो। यस्तो कर्म गर्नु हुँदैन र गलत भएको।
अनि भर्खर हजुरले उठाउनु भएको एउटा कुरा चाहिँ एकदम चित्तबुझ्दो कुरा थियो होइन, के पशुपतिको धर्मशाला, त्यसलाई फिर्ता ल्याउनुपर्छ, यो सरकारी हो, यो मारवाडीको होइन भनेर त्यसमा चाहिँ म पनि एउटा रिपोर्टिङ गर्न गएको थिएँ।
हजुर
त्यहाँ कति लडाइँसम्म भएको थियो भने हामी प्रत्यक्ष देखेका पनि छौँ। बालेनले धेरै कोसिस गर्नुभएको नि हो, एउटा आफ्नो शक्ति प्रदर्शन गर्नुहुन्छ, एउटा नियम कानुन कसरी सब गएर त्यो ल्याउन सकिन्छ भनेर उहाँले बोर्ड पनि लगाउनु भएको थियो, महानगरको बोर्ड पनि लगायो केही दिनसम्म त होइन।
हजुर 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 हजुर
उहाँले सक्दो प्रयास आफूमा ल्याउने, विदेशी शक्तिबाट आफ्नो देशमा ल्याउन सक्ने जति पनि कोसिस गर्नुभयो, तर असफल भयो एउटा होइन। अब त नयाँ सरकार, जेनजीको सरकार पश्चात चाहिँ नयाँ सरकार बन्यो।
हजुर।
अब नयाँ सरकार त अब एउटा भरोसा, हामीले आशाको सरकार पनि छ होइन। अब यो नयाँ सरकारले बालेनको साथ देलान् कि नदेलान्, त्यो पशुपति धर्मशाला फेरि हाम्रो पुनः पशुपतिमा जाला कि नजाला?
यस्तो पशुपति धर्मशालाकै विषय उठाउँदाखेरि चाहिँ पशुपति धर्मशाला सुदन किराँतीको पालामा मुद्दा हालियो। सुदन किराँतीको पालामा मुद्दा हालिसकेपछि काठमाडौँ जिल्ला अदालतले पशुपति धर्मशाला पशुपति विकास कोषको माताहतमा रहने भनेर फैसला भयो। पशुपति विकास कोषको माताहतमा आइसके पश्चात पशुपति धर्मशालाका टिमहरू उनीहरू आफ्नो हक हिस्साका लागि लड्न गए। बालेन शाहलाई पशुपति विकास कोषले महानगरलाई जिम्मा लगाउँदै गर्दा महानगरको र पशुपति धर्मशाला व्यवस्थापनको विवाद हो। त्यसलाई सरकारका केही ठेकेदारहरू त्यो तत्कालीन अवस्थामा जतिखेर बालेन फिर्ता भएका छन्, बालेन ब्याक हुनु परेको थियो, तत्कालीन पार्टीका झोलेहरू र तत्कालीन सरकारका जो नेता कार्यकर्ताले धावा बोलेका छन्, जिल्लाले जितायो भन्दैमा मारवाडीले छोड्नुपर्छ भनेर, त्यसको मतलब के छ भने मारवाडी सेवा समितिको कार्यालयबाट हुन्डी खाने नेता कार्यकर्ता बालेनको विरुद्ध बरबराउँदै अड्डा अदालतसम्म धाएका थिए। अब जहाँसम्म लाग्छ
काठमाडौँ जिल्ला अदालतले त उसले के अरे काठमाडौँ महानगरले नि के को उमा बालेनको पक्षमा भनौँ न, काठमाडौँ महानगर पक्षमा नै फैसला भएको थियो नि त।
पशुपति विकास कोषको पक्षमा पशुपति विकास
पछि पुनरावेदन अदालतबाट चाहिँ फेरि पुनः मारवाडीमा गयो क्या।
पुनरावेदनले पूर्ण पाठ होइन, त्यो पनि तत्काल कार्यान्वयन नगर्नको लागि अन्तरिम हो। त्यो पूर्ण पाठ कस्तो आउँछ त्यो बाँकी नै छ, किन अदालतमा विचाराधीन मुद्दा भएको कारणले पक्कै पनि पशुपति विकास कोषको सम्पत्ति पशुपतिको सम्पत्ति पशुपतिको नाममा आउनु नितान्त स्वागतयोग्य छ, आउँछ। कोही पनि
बालेनले फिर्ता ल्याउन सक्छन् अब नयाँ सरकार आयो नि त। अब
अब बालेनको हातको होइन त्यो पशुपति विकास र
फेरि बालेन जब उहाँले त्यो कुरा उठाउनु भएको थियो पहिले पनि, बालेनले जब नगरपालिका मेयर भएपछि त्यो जब मेयर भएर आए पश्चात त त्यो कुरा उठ्यो नि, उठेर उहाँ जसरी एउटा पशुपतिलाई फिर्ता दिनुपर्छ, महानगर पशुपतिले फेरि महानगरलाई मातहतमा गयो होइन, सम्झौतामा फेरि ल्याउनुपर्छ भने उहाँ लड्न जाँदा फेरि पनि बालेन अब नयाँ सरकारसँग त्यो कुरा माग गरेर जानुभयो भने फेरि बालेनले पाउने अवस्था कस्तो छ?
हजुर हजुर त्यो यसो यो सर्वोच्च जस्तो विशेष अदालतबाट उच्चबाट चाहिँ अब सर्वोच्च जाने कुरो हो। उच्चको अन्तिम फैसला कस्तो आउँछ नै हेर्न बाँकी छ नि, अहिले त विचाराधीन छ। मलाई जहाँसम्म लाग्छ पशुपति धर्मशालाको विषयमा र पशुपति विकास कोषको सम्पत्ति भएको कारणले त्यो विषयमा धेरै बहस गर्नु पर्दैन। पक्कै पनि काठमाडौँको सम्पत्ति महानगरको सम्पत्ति महानगरको निगरानीमा रहन्छ भने विकास कोषको सम्पत्ति विकास कोषको निगरानीमा रहन्छ। महानगरमा आइसकेपछि महानगरले कसलाई दिने र कसलाई नदिने भन्ने कुरो चाहिँ महानगरको हातमा रहन्छ जस्तो मलाई लाग्छ।
पक्कै फिर्ता आउँछ,
त्यो टाइम लाग्छ, आउँछ, आउँछ।
टाइम लाग्छ, पक्कै आउँछ, 100%।
यस्तो हो त, विकास कोषको नाममा त आइसक्यो त।
मारवाडीले त हाम्रो हो भनेर उहाँ त प्रुफै देखाएर आउनु भएको छ नि त।
एउटा
वर्षौँदेखि हामीले राजहरूको हामीले यसरी दिएको भनेर
यस्तो के हो भने जुन बेला, सुन्नुहोस् न, जुन बेलामा मोही भनेर नलेखिएका चिजलाई अब मोही लेखेर लेखिन्छ, लेखिँदैन।
मोहीको नाममा होइन।
र जुन बेलामा गौशाला गाई पाल्नको लागि दिएको, पशुपतिमा दुध चढाउनको लागि दिएको, पशुपतिमा दुध चढाउने पाटो एउटा रहे, त्यहाँ भएको धर्मशाला र बनाइएको छ नि भवन अर्को पाटो भयो। के गर्नको लागि दिएको, के गरिँदैछ भन्ने कुरा पनि त होला नि त। त्यस कारणले यदि सरकारले आफ्नो अनुकूल यसरी जग्गा दिँदै गएको कारणले त अस्ति भूमि आयोग र चाहिँ नि जुन भूमि सम्बन्धी चाहिँ नि एउटा आयोग नै खारिज गरिदिन् त अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले।
कार्कीले
दिन आउँछ पक्कै पनि अन्याय परास्त हुन्छ, न्यायको जित हुन्छ। न्याय चाहिँ ढिलो पाइन्छ कि टाइम लाग्छ,
ए बालेनले नै फिर्ता ल्याउँछन् कि अरू अब आउने मेयरले फेरि यो आवाज उठाएर ल्याउनेछन्?
यस्तो हो। अब यो प्रक्रियागत हुने हो, बालेनकै पाला सकिन्छ कि बालेनको पाला पछि आउँछ, आउने चिज चाहिँ नि त्यो नियमित प्रक्रियामा भयो नि त। अब मुद्दा चलेर अदालतबाट फैसला हुनु भने त नियमित प्रक्रिया हो। उच्च सकिएपछि सर्वोच्च जान्छ, सर्वोच्च पनि बाँकी छ। सर्वोच्च हिजोको जस्तो राजनीति नियुक्ति अब बिस्तार बिस्तार अदालतमा पनि जुन खालको चाहिँ नि बदनाम गर्ने प्रयास भइरहेछ नि अदालतलाई, त्यहाँ पनि न्यायोचित निर्णय र न्यायको पक्षमा चाहिँ अदालत लाग्छ र कम्तीमा पनि आशा मर्न नदिनको लागि न्यायालयले चाहिँ नि न्यायिक निर्णय गर्छ। त्यो बेला चाहिँ न्याय पाउँछन् जनताले भन्ने मैले बुझेको छु।
केही दिन अगाडि मात्रै विद्यार्थी सङ्घ अनेरा सुबीले यहाँ काठमाडौँमा पनि प्रहरी परिसरमा गएर सुदन गुरुङ र बालेन शाह विरुद्ध जाहेरी दिन गएका थिए र अहिले यो काठमाडौँभन्दा बाहेक अरू ठाउँबाट पनि आवाज उठाउन थालेको छ, सुदन गुरुङ र बालेन शाहलाई चाहिँ कारवाही गरियोस् भनेर चाहिँ उहाँ जाहेरी दिनुभएको छ।
हजुर हजुर, सबैभन्दा पहिला चाहिँ के हो भने जेनजी आन्दोलन जन्मियो के कारण हामीले पहिला बुझ्नु पर्यो।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यहाँ जेनजी आन्दोलन हिजोको सत्ताको विरुद्ध जन्मिएको आन्दोलन हो। जेनजी आन्दोलनका कारणले 76 जना मान्छेले ज्यान गुमाउनु पर्यो, जो नियता कलेज स्कुल पढ्दै गरेका विद्यार्थी।
विद्यार्थी।
ती विद्यार्थीहरूले स्कुल ड्रेसमा, कलेज ड्रेसमा जुन मृत्युवरण भोग्नु पर्यो, त्यसको विरुद्धमा सरकारले गोली हानियो नि। सरकारले गोली हान्नु चाहिँ सामान्य थियो। आन्दोलनले आक्रोश, मान्छे मरेपछि आक्रोश कन्ट्रोल गर्न नसकेर क्षति हुनु चाहिँ ठुलो कुरो थियो। यहाँ कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा हो, कसरी यसको समीक्षा गर्ने भन्ने कुरा हो। मैले मेरो ठाउँबाट भन्नुपर्छ भने कलम बोकेर जानेलाई हतियार उठाउन पाउने अधिकारै छैन, कानुनै छैन। म मानवाधिकारसँग कम्तीमा पनि एउटै कुरा माग गर्छु, साँच्चै आन्दोलनकारीले हतियार लिएर गएर प्रतिकारका मा मरेको भए गलत भएकै हो, सरकारले ठिक गरेको थियो। कलम बोकेर आन्दोलनमा निक्लिँदा टाउको र छातीमा ताकी ताकी गोली हान्नेलाई कारवाही गर्नुपर्छ कि बाहिर बजारमा पानी बाँड्ने सुदन गुरुङ, स्ट्याटस लेख्ने बालेन शाह, दुईटालाई कारवाही गर्नुपर्छ। यो कारवाहीको विषय सबभन्दा पहिला मानवाधिकार आयोगले यसको त एक दिन छानबिन गर्ला, एक दिन यसको त प्रत्युत्तर दिएला, कम्तीमा पनि कसले को दोषी को निर्दोष एउटा प्रतिवेदन त तयार होला नि त। राष्ट्रिय मानवाधिकार आयोग अहिले पनि आफ्नो कर्तव्य निर्वाह गर्नको लागि लागिरहेको होला भन्ने मलाई लाग्छ। अनि अर्को कुरा के हो भने जहाँसम्म काठमाडौँ र बाहिर जिल्लामा पनि मुद्दा दर्ता भयो भन्दै गर्दा तत्कालीन अवस्थामा आदेश दिने, निर्देशन जारी गर्ने र जसले निर्णय गरेर चाहिँ नि मान्छे मराउन लागि पर्यो उनले फलानाको विरुद्ध मुद्दा हाल भन्दै गर्दा मान्ने कि नमान्ने? दोषीलाई कारवाही गर्नु हुँदैन भन्ने होइन, दोषी भए कारवाही गर्नुपर्छ त्यो पनि हो। तर
अवश्य पनि।
62-63 को भिडले कतिजना मर्यो, के परिवर्तन भयो? निरङ्कुश राजा सामन्तवादको पराकाष्ठलाई हामीले अपदस्थ गरेर लखेट्ने बेलामा कतिजना मरे 19 दिनमा। जनताको छोरो राजा बनाएर जनताको छोरोलाई चाहिँ नि प्रधानमन्त्री बनाउँदाखेरि चाहिँ अहिले कति मर्यो भन्दा 24 घन्टामा 76 जना मर्यो। निरङ्कुश राजा थिए कि निरङ्कुश नवराजा थिए? निरङ्कुश त्यो बेला भयो कि निरङ्कुश यो बेला भयो? 17,000 मान्छे मर्दाखेरि शान्ति सम्झौता र वार्तामा ल्याउनको लागि पहल गर्न नसकेर सरकार परिवर्तन गर्न बाध्य बनाउने सरकारका अहिलेका मतियारहरू हिजो जतिखेर 24 घन्टाको चाहिँ आन्दोलनमा 76 जना मार्न तयार भए, हजारौंलाई घाइते बनाउन तयार भए भनेपछि सामन्तवाद त अहिले लादियो नि, जनतालाई अन्याय त अहिले गरियो नि। त्यस कारणले बालेन र सुदनले गलत गरे भए छोड्नुपर्छ भन्ने होइन। साँच्चै बालेनले सिंहदरबार जलाएका हुन् त? साँच्चै सुदनले 76 जना मराएका हुन् त? साँच्चै शरण लिनलाई सेनाको अन्डरमा सत्ता छोडेर आत्मसमर्पण गर्ने अवस्था जेनजी र बालेनले नै ल्याएको हो त? त्यहाँ उनीहरूको दोष थिएन। आफूले आफैलाई एकचोटि समीक्षा गर्नुपर्छ, समीक्षा गर्नुपर्ने अवस्था छ। किनकि देश र जनताले चाहेको परिवर्तन नवराजालाई राजा बनाउनलाई होइन, एउटा राजा फ्याँकेर नवराजाहरू धेरै जन्माउनको लागि होइन, सामन्तवादको पराकाष्ठ र सामन्तवादको अन्त्यको लागि लड्नको लागि र लडेर ल्याएको परिवर्तन सदाबार जनताले लोकतान्त्रिक न्याय, लोकतान्त्रिक पद्धति र लोकतान्त्रिक आस्थाभित्र रहेर देश सुशासनमा जाला, जनताले न्याय पाउलान्, न्यायिक निर्णय होला भन्नका लागि परिवर्तन गरिएको थियो नि त। दिनदिनै जनतालाई विदेश पठाएर यो देशलाई चाहिँ नि वृद्धाश्रम बनाउनको लागि नेताले चाहिँ नि सम्पत्ति यहाँ हरेक बहानाबाजीमा सार्वजनिक सम्पत्ति भनिएको छ।